होइन ए ध्रुर्मुसे, दाबा मासु आधै आधै अरू खा त भइहाल्यो नि, मलाई फेरि हड्डी हड्डी दिएर आफू क्यार मासु मासु खान्छौ, के अर्न खोजेका हौ का ध्रुर्मुसे तिमीले? होइन हेर लाटे, अरू कुरो थाहा छैन, हेर है मैले यहाँ कम्ता दुःख गरिरहेको छु यहाँ, आफूले चाहिँ यहाँ सबै कुरा होइन क्यार बोल्छौ क्या तिमी? तिमी त्यसरी बोलेकै भएको अरू कुरो मलाई थाहा छैन। हेर लाटे, मैले त्यत्रो दुःख गरेर यहाँ ल्याइसकेपछि मासु मात्रै मलाई हुनुपर्छ, मासु त्यही पनि मैले मेरो मासु हेर होइन, तेरो मासु हेर्ने भन्ने, अनि एकछिनपछि तेरो घर हेर्ने भन्ने, तेरो श्रीमती हेर भन्ने, होइन मेरो श्रीमतीतिर सुन्तोतिर जानै पर्दैन मैले। अब तिमीहरू एक आपसमा यसरी झगडा नगर है। ओहो, के छ भन्दाखेरि है, अब यो वास्तवमा त यो अब के भन्दाखेरि यो दसैँ आयो भन्दैमा यसरी चाहिँ अब एउटा जीवलाई यसरी चट्ट काटेर अनि तिमीहरू एक आपसमा मासु मलाई हड्डी मलाई मासु मलाई भनेर त्यो नेताले कुर्सी खोसे चाहिँ गरेर किन लड्छौ हँ? तिमीहरू एकछिन चुप लाएर बस त। होइन यो हरिबहादुर फेरि कहाँबाट यहाँ मुन्टे, ल न हामी दुइटाको झगडालाई मिलाउन पर्यो।
हेर हरिबहादुर, मैले यत्रो दुःख गरेर यत्रो खसी ल्याएर सबभन्दा बढी पैसा मेरै परिरहेको छ यहाँ मलाई।
अब एकछिन तिमीहरू चुप लाग त, ओहो एकछिन चुप लाग। अब यसो गरौँ नि त, यो खसी तिमीहरूले काट्नै नपर्ने खसी तिमीहरू काटेछौ है, म यो झगडा साम्य बनाउँछु है।
ल यो झगडा साम्य
बनाउनु पर्यो। ल न हरिबहादुरजी, यो झगडालाई साम्य बनाउनु पर्यो, म त हैरान परेँ।
ल म पनि हैरान परिरहेको छु।
एकछिन एकछिन है, यसो गरौँ नि त, के गरौँ भन्दाखेरि है, तिमीहरू चाहिँ एउटालाई हड्डी पऱ्यो भनेर नि खोज्यौ है, एउटालाई मासु मासु पऱ्यो भनेर नि खोज्यौ है। मसँग एउटा उपाय छ है, यसो गरौँ, त्यो सबै मासु म घर लान्छु, तिमीहरूले झगडा म मात्रै खान्छु, अनि तिमीहरूले झगडा गर्नै पर्दैन, मासु पनि हुन्न है। त्यसो गरे कसो होला? त्यसो गरे कसो होला है? यो मेरो अन्तर्वार्ता लिन आउनुभएको छ है, अन्तर्वार्ता मात्रै लैजानु, मेरो घर आएर फेरि मेरो अलैँचीलाई नलैजानु है। अस्ति चाहिँ एउटाले अन्तर्वार्ता पनि लियो, मेरो घरको झालमा फरेको काँक्रो पनि लयो, थाँक्रो पनि लयो, साथसाथै अलैँची पनि लिएर गयो। तपाईँ चाहिँ त्यसो नगर्नु है, मेरो अन्तर्वार्ता मात्रै लिएर जानु है, त्यसो गरे कसो होला है?
गर्नुहुन्छ। जिन्दगी चाहिँ अब कहिले चाहिँ 40को स्पिडमा चलेको छ, कहिले 20को स्पिडमा चलेको छ। उकालोमा 20 भन्दा त कहाँ स्पिड चल्नु, ओह्रालोमा अलि 80कै स्पिडमा चलेको छ। अब उकालो ओह्रालो जिन्दगीको बाटो यस्तै हो, उकालोमा कम स्पिडमा, ओह्रालोमा छिटो, सम्ममा एकै नासले मेरो स्पिड चलेको छ। अब
ए जम्मा दुई दिने जिन्दगानी हो, कहिले हँसाउँछ कहिले रुवाउँछ, लोटेले ओठ निकालेको उदुम सुहाउँछ, कहिले हँसाउँछ कहिले रुवाउँछ। ए कमला घिमिरे असाध्यै सानी छिन्, सानी भए नि गीत गाउन जानी छिन्, गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, टुटिलकै उठ्या छ स्वास्नीले हानेर, बसिन्छ दिनभरि टुटिलकै छामेर।
दर्शकबिन यहाँहरूलाई थाहा नै छ, जुन मुन्द्रेको कमेडी क्लब साथसाथै लटे, जुन यहाँले हेरिरहनु भएको, यहाँले मन पराइरहनुभएका लटे, साथै गडबडीका डाइरेक्टर, राइटर, कलाकार, हास्य कलाकार हामीसँग जोडिनु भएको छ राजेन्द्र नेपाली यानि कि लटे। यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार गर्न चाहन्छु पूजा फिल्म हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई म हास्य कलाकार लटेको तर्फबाट नमस्कार गर्न चाहन्छु र आउँदै गरेको विजय दशमी तथा दीपावलीको हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
के छ जिन्दगी, कस्तो चलिरहेछ?
जिन्दगी चाहिँ अब कहिले चाहिँ 40को स्पिडमा चलेको छ, कहिले 20को स्पिडमा चलेको छ।
उकालोमा 20 भन्दा त कहाँ स्पिड चल्नु, ओह्रालोमा अलि 80कै स्पिडमा चलिरहेको छ। अब उकालो ओह्रालो जिन्दगीको बाटो यस्तै हो, उकालोमा कम स्पिडमा ओह्रालोमा छिटो सम्ममा एकै नासले मेरो स्पिड चलिरहेको छ। हजुर
जसो तसो जे होस् स्पिड कहिले हाई स्पिडमा कहिले स्लो स्पिडमा चलिरहेछ जिन्दगी।
चलिरहेको छ। पछाडि धकाल्ने मान्छेले कहिले धकालिदिएका छन्, अलि हुत्तिएर स्पिडमा गएको छ, कहिले चाहिँ कसैले धकालेका छैनन्, कसैले खुट्टा तानिरहेका छन्, यहाँभन्दा अगाडि नबढ भनेका छन्, तर पनि खुट्टोलाई चाहिँ कन्छाउँदै मेरो जिन्दगीको यात्रा, हास्य व्यङ्ग्यको यात्रा चाहिँ मैले अगाडि बढाइरहेको छु। यहाँहरूले साथ दिइरहनु भएको छ।
र आज तपाईँको सुन्दर नगरी पोखरामा आएका छौँ, तपाईँकै घर छेउछाउमै तपाईँ सुटिङको अवस्थामा हामीले फेला पार्यौँ। के छ त अबको प्लानिङ, अबको एपिसोड कस्तो जान्छ गडबडीमा, साथै कस्तो गयो यो मुन्द्रेको कमेडी क्लबमा चाहिँ?
भर्खरै मात्रै हामीले चाहिँ 6 एपिसोड सकेका छौँ। त्यो 6 एपिसोड यति राम्रो भएको छ, यति राम्रो भएको छ। अहिले 6 माया छपक्कै यही असोज 24 गतेबाट लाग्दैछ। 6 माया छपक्कैको हाम्रो सम्पूर्ण मेरा गुरुहरू आउनुभएको थियो, उहाँहरूसँग बेसरी रमाइलो भयो। र त्यस्तै गरी अहिले चाहिँ एकदमै सकिगयो नि भन्ने यो हास्य टेलिश्रृङ्खला जुन जिग्री पाँडे हुनुहुन्छ, त्यसमा चाहिँ हामी पाँडे र जिग्रीको डुप्लिकेट भएर रक्षालाई चाहिँ हामीले जिस्काएका छौँ। त्यो हेर्न पनि निकै रमाइलो छ। त्यस्तै गरी राजु लामाको लागि हामी फुलनदेखि आमा र म चाहिँ दुइटै लेडिज भएर चाहिँ त्यसमा चाहिँ हँसाएका छौँ। एकदमै अहिलेको यो 6 एपिसोड यति हाँसो भएको छ। हाम्रो दिपा दिदीले भन्नुभएको थियो यति धेरै त म अहिलेसम्म कुनै एपिसोडमा हाँसेको थिइनँ, अहिलेको 6 एपिसोडमा म त्यसरी हाँसेँ भन्नुभएको छ। आशा गरौँ दर्शकहरू पनि त्यत्तिकै हाँस्नुहुन्छ होला भनेर एकदम मेहनत गरेका छौँ। भर्खरै मात्रै मुन्द्री कमेडी क्लब सकेर म अहिले आफ्नै घरमा आएको छु।
तपाईँ चाहिँ अब भनौँ न यो ओठ मजाले अगाडि तान्नुहुन्छ, अहिले त त्यति देखिँदैन है, स्पष्ट तपाईँको लपकै छ, अनि स्वाट्टै आएर बोल्न गाह्रो हुँदैन?
हजुर अहिले चाहिँ लगभगै सबै
कसरी बोल्नुहुन्छ त्यो?
यो चाहिँ कस्तो हुन्छ भने अब अगाडि आउँछ होइन, मैले हँसाउनलाई दर्शकलाई जम्मा 1 इन्ची मात्रै ओठ लामो बनाएको छु। यहाँहरूले अझ धेरै हाँस्नुहुन्छ भने म एक हातै ओठ लामो बनाएर बोल्ने म प्रयास गर्नेछु। अब यसरी बनाइन्छ यसलाई ओठ,
अब के भन्छ सम्पूर्ण दर्शकलाई म लटेको तर्फबाट फेरि पनि नमस्कार गर्दछु। ए जम्मा दुई दिने जिन्दगानी हो, कहिले हँसाउँछ कहिले रुवाउँछ, लटेले ओठ निकालेको उदुम सुहाउँछ, कहिले हँसाउँछ कहिले रुवाउँछ।
यो अवश्य पनि तपाईँको ओठ यति ह्यान्डसम हुनुहुन्छ अगाडि होइन, साँच्चीकै चस्मामा अहिले जिन्सको ज्याकेट होइन, यसमा चाहिँ यति ह्यान्डसम हुनुहुन्छ, तर पनि तपाईँ ओठ निकाल्नु पर्ने होइन, दर्शकले योभन्दा पनि ओठ निकालेको मन पराउनुहुन्छ, यो चाहिँ कारण के होला?
हो र? हजुर हजुर हजुर। अब यो चाहिँ के छ भने दर्शकलाई चाहिँ अलिकति फरक चाहिन्छ होइन। अब यो चाहिँ किनभने अलिकति फरक जहाँ चिज छ त्यही चिजमा नै हो राम्रो हुने। अब कतिपय दर्शकले के भन्नुहुन्छ भने कमेन्टमा पनि हेर्छु, मुख कुचाएर मात्रै, मुख बङ्गाएर मात्रै हँसाउने दिन गयो लटे तेरा, तर मुख बङ्गाएर होइन शब्दले हँसाउनुपर्छ भनेर भन्नुहुन्छ। तर मैले मुख चाहिँ किन कुचाएको भने अलिकति अब मुख कुचायो भने अलिकति दर्शकलाई थोरै रमाइलो होला भनेर मैले सकी नसकी मैले मुख कुचाएको छु कि दर्शकको रमाइलोको लागि होइन।
प्रयास जे कसरी हुन्छ अलि फरक ढङ्गको चाहिँ एन्टरटेनमेन्ट दिउँ भन्ने तपाईँको प्रयास।
दिउँ भनेर, किनभने मुख कुचाएपछि त फरक पनि मुख कुचाउने। अब आफ्नो ध्रुमुस हाम्रो मेरो गुरु हुनुहुन्छ आदरणीय गुरु ध्रुमुस, उहाँले पनि यसरी कुचाउनुहुन्छ
होइन सुन्ताले ल म त मर्ने आमा
भनेर कुचाउनुहुन्छ। जस्तो हाम्रो सबैको अग्रज हरिवंश ज्यू, उहाँ मेरो गुरु, उहाँ पनि मैले गुरु नै मान्छु, उहाँले यसरी कुचाउनुहुन्छ मुखलाई, यसो गर्नुहुन्छ, मुख त सिधा हुन्छ, तर चाहिँ के भन्छ
हजुर,
त्यसो गरे कसो होला? यो मेरो अन्तर्वार्ता लिन आउनुभएछ है, अन्तर्वार्ता मात्रै लैजानु, मेरो घर आएर फेरि मेरो अलैँचीलाई नलैजानु है। अस्ति चाहिँ एउटाले अन्तर्वार्ता पनि लियो, मेरा घरको झालमा फरेको काँक्रो पनि लयो, खाँक्रो पनि लयो, साथसाथै अलैँची पनि लिएर गयो। तपाईँ चाहिँ त्यसो नगर्नु है, मेरो अन्तर्वार्ता मात्रै लिएर जानु है, त्यसो गरे कसो होला है?
गर्नुहुन्छ होइन। अब जस्तो हरिबहादुर हिट दर्शकले मन पराउनु भएको छ नि त। तर सिम्पल बोलेको भए मन पराउनु हुन्थ्यो होला, ध्रुर्मुस गुरुले हाम्रो गर्नु हो होइन,
अवश्य पनि तपाईँको भनाइ जस्तो कुनै न कुनै क्रियाकलाप र अनेक गेटअपको आधारमा अहिलेका जति पनि चर्चित कलाकारहरू हुनुहुन्छ नेपालमा हामीले म्याक्सिमम हेर्छौँ र अन्य देश छिमेकी देश भारत त्यहाँ पनि अब हामीले हेर्छौँ होइन, जुन कपिल कमेडी सो त्यसमा कपिल बाहेक अन्यले त अनेक गेटअपहरू गरिरहेको हुन्छ होइन। त्यो कारणले गर्दाखेरि जतिजना हुनुहुन्छ, जसरी तपाईँले नाम लिनुभयो आदरणीय दाइ हरिवंश आचार्य होइन, सीताराम कटेल ध्रुर्मुस, केदार घिमिरे, माग्ने बुढा, उहाँहरू सबैले पनि सुरुमा त त्यसरी नै आउनु भएको थियो अनेक गेटअपमा नचिनिने हिसाबमा होइन।
उहाँबाट हामीले सिक्ने भयो।
तर अहिले जति पनि चर्चामा सुपरस्टार चाहिँ त्यसरी नै गेटअपको वेबाटै जानुभएको छ। तपाईँको भनाइ पनि केही न केही फरक देखाउनुपर्छ भन्ने।
केही फरक हुन्छ कि भनेर मैले यसरी चाहिँ ऐना हेरेर होइन यसरी बनाएँ, अनि कपाल पनि हालेँ, चस्मा पनि लगाएँ।
हजुर
अब चाहिँ यसरी बोल्दाखेरि त झट्टै हेर्दाखेरि क्याची हुनु पऱ्यो नि त मान्छेले, ए सम्झिने हुनु पऱ्यो क्या होइन।
हजुर।
जस्तो तपाईँको चाहिँ सबै हामी मानिसहरू के छौँ भने सबै एकै नासका छौँ नि त, सबैको ओठ हुन्छ, नाक हुन्छ होइन। कसैको नाक ठुलो भयो भने, नाक लामो भयो भने त्यो मान्छे चाहिँ सम्झिन्छ, सम्झिहाल्छ। नाक नामले भन्दा नाक लामो रहेछ त्यसको सम्झिन्छन्। कसको ओठ लामो, ए त्यसको ओठ लामो भनेपछि फेमस क्या गाउँमा। जसको याद गर्नुहोस् हजुरहरूको पनि गाउँमा नाक लामो, कान ठुलो होइन, आँखा ठुलो हुने, ओठ ठुलो हुने मान्छेको त त्यो नामभन्दा पनि त्यसको चाहिँ त्यो अनुहारले चाहिँ चिन्नुहुन्छ। त्यस्तै गरी मलाई पनि त्यसरी ओठ लामो गरिदिएपछि यहाँहरूले चाहिँ अझ यहाँहरूलाई रमाइलो होला, यहाँहरूलाई अझ चाहिँ केही नयाँपन दिन सक्छु कि भनेर मात्रै बनाएको नि।
जस्तो म तपाईँसँग अलिकति एउटा रमाइलो बेसमा छौँ, किनभने लट्टे यानि कि राजेन्द्र नेपालीसँग भेट भएपछि मान्छेलाई के हुन्छ भने ओहो अब त केही पाइन्छ है नयाँ कुरा, उहाँले चाहिँ मजाले हँसाउनुहुन्छ, आज हाँस्न पाइने भयो होइन भन्ने खालका सोच बनाउनुहुन्छ।
हजुर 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 हजुर
हामी रमाइलैतिर जाउँ।
रोमाञ्च
जसरी तपाईँले हेर्नु भएको छ कमला घिमिरे भर्खर सानी बाल गायिका होइन, उहाँले निकै नै चर्चा कमाउनु भएको छ।
आस्था विद्यालय।
उहाँसँग लटेले गीत गाउनु पर्दा उहाँसँग दोहोरी खेल्नु पर्दा कसरी चाहिँ हुन्छ होला, अलिकति के छ अलिकति गाइदिनुहोस् त उहाँलाई भन्नु पर्दाखेरि दोहोरीबाट।
ए
ए कमला घिमिरे असाध्यै सानी छिन्, सानी भए नि गीत गाउन जानी छिन्, गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, टुटिलकै उठ्या छ स्वास्नीले हानेर, बसिन्छ दिनभरि टुटिलकै छामेर।
भनेपछि कमलालाई भन्नुपर्दा लटेले चाहिँ कमलासँग दोहोरी लड्दा चाहिँ यसरी लडिन्छ। अन्य केही छ प्रहार, एक दुई टुक्का?
अब फेरि कमलाले कसरी गाउलिन् होइन, कमलाले अब यहीँ भएको भए कसरी गाउलिन्।
नमस्कार लटे दाई, यहाँको होइन, नमस्कार, यहाँले राम्रो गीत गाउनु भयो। म चाहिँ कमला, यहाँलाई पनि म केही मैले जानेको छु भने केही फर्काउँछु। हे हाम्रो घरमा एउटा ठुलो खामो छ, हाम्रो घरमा एउटा ठुलो खामो छ। खामो भनेको त पाली अडाउने कि होइन, त्यो खामो भन्छ कि।
हजुर।
हाम्रो घरमा एउटा ठुलो खामो छ लट्टे दाईको, ओर्चाइ लामो छ गलबन्दी, गलबन्दी साथी हो तिमीले तानेर। कति बोली छु कि होइन, गलबन्दी नि तान्दिने। यस्तो मान्छेले त आज गलबन्दी तान्छन् होइन, गलबन्दी यसो तान्दा पनि गलबन्दी च्यातिने, भोलि भात पकाउँदा कराई नि, के अरे भात पकाउँदा पकाउँदा कराई भाँडे कुच्चिने, तरकारी पकाउँदा कराई नि कुच्चिने, रेलिङ रहेछन् क्या। गलबन्दी साथी हो तिमीले तानेर, टुटुल्कै उठ्या छ लटे दाइको श्रीमतीले हानेर, श्रीमतीले हानेर। नमस्ते, म कमला घिमिरे।
एकदमै मिठो थियो यसरी जुन हजुर एकदमै एकदमै बेस्ट, एकदमै मिठो।
ठिक छ दाजु, भइछ। हो, धन्यवाद
अवश्य पनि दर्शकहरूले तपाईँलाई यो एपिसोड पूजा फिल्म्समा अवश्य पनि यो पटक चाहिँ फरक टाइपको लटेको यो जोस, यो कमेडी मन पराउनु हुनेछ। यो अन्तर्वार्ताले निकै नै उहाँहरूलाई उत्साहित बनाउनेछ भन्ने आशा गरेको छ।
फेरि पनि यो ट्रेन्डिङमा जानेछ। यहाँ मेरा गताका अन्तर्वार्ताहरू यहाँले चाहिँ निकै नै हेरिदिनु भएको छ, मेरो श्रीमती सहित होइन, मेरो बाबु सहित यहाँहरूले पनि।
आज हुन त हामी पनि आज विशेष गरी तपाईँको घरमै आएका थियौँ होइन, तर पनि तपाईँको चाहिँ आज श्रीमती तपाईँको वाइफ कहीँ गएको कारणले गर्दा तपाईँसँग?
हजुर होइन, मेरो आज बाबु बिरामी, हिजोदेखि 104 ज्वरो आएको बाबुलाई, म काठमाडौँ थिएँ, बाबुलाई 104 ज्वरो आएको कारणले गर्दाखेरि मेरो श्रीमतीले बाबु हेर्नु परेको कारणले गर्दाखेरि अनि हजुरको टाइम पनि छोटो भएको कारण अब बसौँ खाउँ होइन, जे छ भनेको थिएँ मैले, होइन भनेको थिइनँ मैले, बसौँ जे छ त्यही खाउँ त भने हो नि
अच्छा, हजुर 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 हजुर, त्यही भएर तपाईँले चाहिँ भन्नु, त्यही भएर। हजुर हजुर हजुर, अवश्य पनि हजुर। आज यतै बसौँ पनि भन्नुभएको थियो होइन?
भन्नुभयो, सँगै चिया खाउँ पनि भने अनि तपाईँले होइन अन्तर्वार्ता लिउँ, किनभने दर्शकले चाहिँ अन्तर्वार्तै चाहिन्छ, हामी त बरु भोकै भए नि हुन्छ भन्नुभयो तपाईँले।
हजुर, अवश्य पनि तपाईँको समयको लागि एकदमै धन्यवाद। साथै अब एउटा तपाईँले जसै हरिबहादुर होइन र ध्रुर्मुस र लट्टे झगडा गर्नु पर्दाखेरि होइन, यहाँ एकदम गाह्रो विषय आयो, धेरै धेरै अन्तर्वार्ताहरू आए, तर फरक टाइपको चाहिँ आज हामी दर्शकलाई एन्टरटेनमेन्ट दिन्छौँ।
हजुर हजुर हजुर। ओ
हरिबहादुरले लटेलाई गाली गर्नु पर्यो, लटेले धुर्मुसलाई गाली गर्नु पर्यो, बिचमा आपसमा तिनजनाको घर छेउछाउमा नजिकै घर छ, तर खेतमा पानी हाल्दाखेरि चाहिँ दसैँ
पानी हाल्दैन अहिले, दसैँ आहा, दसैँमा चाहिँ त्यो मासु खाने कुरा झगडा भयो है।
हो, मासु चाहिँ कसैलाई चाहिँ धेरै फल मासु पर्यो, कसैलाई हड्डी धेरै भयो, किनभने पोखरामा च्याङ्रा फेमस छ, अहिले च्याङ्रा काट्नु भएको छ लटेले।
कसैलाई हड्डी पर।
हरिबहादुर र धुर्मुस चाहिँ मासु लिन आउनुभयो, तर मासु गतिलो परेन, सबै लटेले लुकायो, हड्डी मात्रै हालेर पैसा पनि लिन खोज्यो।
ए
अब यो बिचमा फाइट पर्दाखेरि यो तिनवटै क्यारिकेचरमा लड्दा कस्तो देखिन्छ अलिकति दर्शकलाई?
म कोसिस गर्छु है।
हजुर,
होइन ए धुर्मुसे, जब मासु आधै आधै अरू खा त भइहाल्यो नि, मलाई फेरि हड्डी हड्डी दिएर आफू क्यार मासु मासु खान्छौ, के अर्न खोजेका हौ का धुर्मुसे तिमीले?
होइन हेर लटे, अरू कुरो थाहा छैन। हेर है, मैले यहाँ कम्ता दुःख गरिरहेको छु, यहाँ आफूले चाहिँ यहाँ सबै कुरा
होइन क्यार बोल्छौ क्या तिमी? तिमी त्यसरी बोलेकै भएको,
अरू कुरो मलाई थाहा छैन। हेर लटे, मैले त्यत्रो दुःख गरेर यहाँ ल्याइसकेपछि मासु मात्रै मलाई हुनुपर्छ, मासु त्यही पनि मैले मेरो मासु हेर।
होइन तेरो मासु हेर्ने भन्ने, अलि एकछिनपछि तेरो घर हेर्ने भन्ने, तेरो श्रीमती हेर भन्ने।
होइन, मेरो श्रीमतीतिर सुन्तोतिर जानै पर्दैन मैले।
अब तिमीहरू एक आपसमा यसरी झगडा नगर है। ओहो, के छ भन्दाखेरि है, अब यो वास्तवमा त यो अब के भन्दाखेरि यो दसैँ आयो भन्दैमा यसरी चाहिँ अब एउटा जीवलाई यसरी च्वाट्ट काटेर अनि तिमीहरू एक आपसमा मासु मलाई हड्डी मलाई मासु मलाई भनेर त्यो नेताले कुर्सी खोसे चाहिँ गरेर किन लड्छौ? तिमीहरू एकछिन चुप लाएर बस त।
होइन यो हरिबहादुर फेरि कहाँबाट यहाँ मुन्टे? ल न हामी दुइटाको झगडालाई मिलाउन पर्यो।
हेर हरिबहादुर, मैले यत्रो दुःख गरेर यत्रो खसी ल्याएर सबभन्दा बढी पैसा मेरै परिरहेको छ यहाँ मलाई।
अब एकछिन तिमीहरू चुप लाग त। ओहो, एकछिन चुप लाग। अब यसो गरौँ नि त, यो खसी तिमीहरूले काट्नै नपर्ने खसी तिमीहरू काटेछौ है, म यो झगडा साम्य बनाउँछु है।
ल यो झगडा साम्य बनाउनु पर्यो। ल न हरिबहादुरजी, यो झगडालाई साम्य बनाउनु पर्यो, म त हैरान परेँ।
ल म पनि हैरान परिरहेको छु।
एकछिन एकछिन है, यसो गरौँ नि त, के गरौँ भन्दाखेरि है, तिमीहरू चाहिँ एउटालाई हड्डी पऱ्यो भनेर नि खोज्यौ है, एउटालाई मासु मासु पऱ्यो भनेर नि खोज्यौ है। मसँग एउटा उपाय छ है, यसो गरौँ, त्यो सबै मासु म घर लान्छु, तिमीहरूले झगडा म मात्रै खान्छु, अनि तिमीहरूले झगडा गर्नै पर्दैन, मासु पनि हुन्न है। त्यसो भने कसो होला?
यसो गर्नु, दसैँको पाप पनि मैला लाग्छ, तिमीहरू चाहिँ पाप पनि लाग्दैन, मासु पनि खानु पर्दैन।
ए
ए मसँग एउटा उपाय छ है, तिमीहरू चाहिँ एउटालाई हड्डी पऱ्यो भन्ने, एउटालाई मासु मासु पऱ्यो भन्ने कुरामा झगडा परेको छ है। यसो गरौँ नि त, त्यो हड्डी पनि मै खान्छु, मासु पनि मै खान्छु, त्यो खसी काटेको पाप पनि मैला हुन्छ, मासु पनि मैला हुन्छ है। अनि त्यसो गरेर कसो होला?
धन्यवाद।
साह्रै रमाइलो। तपाईँ साँच्चीकै मल्टी ट्यालेन्ट राजेन्द्र नेपाली, जुन साँच्चीकै भन्नुपर्दाखेरि यो संसारमा तपाईँ भित्रको जुन ट्यालेन्ट छ,
हो र म भित्रको
साँच्ची भने तपाईँको भित्रको जुन ट्यालेन्टलाई संसारमा सबै
3-4 दिन यतै बसाउनुहुन्न
पाल्नुहुन्छ मलाई हो।
यस्तो।
साँच्चीकै तपाईँमा एकदमै भगवान्ले जुन दिएको कला र तपाईँ साँच्चीकै एकदमै ट्यालेन्ट र म सम्मान गर्न चाहन्छु।
यो कुरो मेरो श्रीमतीले पनि भनिदिनुहोस्, तपाईँको बुढोमा भगवान्ले दिएको कला छ अनि ट्यालेन्ट पनि छ, हेर्नुहोस्, बोल्दाखेरि विचार पुऱ्याएर बोलिदिनुहोस् भनेर यति सम्झाइदिनु
हजुर, किन तपाईँभित्र दुईजनाभित्र चाहिँ के खाटाङ कुटुङ धेरै छ कि क्या हो आज?
होइन, हेप्ने क्या,
हेप्ने।
यत्रो भगवान्ले दिएको कला छ, पैसा छैन भने निउ खोजेर हुन्छ होइन त?
हजुर हजुर हजुर, अवश्य पनि।
पैसा छैन, पैसा कमाएन भने निउ खोजेर हुन्छ।
पैसा त तपाईँले कमाइरहनु भएको छ नि त, होइन?
पैसा भन्दा मैले
आज भोलि तपाईँ कलाकारिता क्षेत्रमा यति धेरै माथि बढ्नु भएको छ कि सम्पूर्ण दर्शकले 3 करोड
ल अलि माथि पऱ्यो, एउटा इट्टा पनि हाल्ने।
सम्पूर्ण दर्शकले यति धेरै माया गर्नुभएको छ। साँच्चीकै तपाईँमा अब बिस्तारै तपाईँले सोचेका सबै कुराहरू पूर्ति पनि भइरह जस्तो मलाई लाग्छ। कतिको खुसी हुनुहुन्छ साँच्चीकै?
म एकदमै खुसी छु, किनभने मान्छे सन्तुष्ट हुनुपर्छ होइन। किनभने मलाई चाहिँ के अरे मैले एक्टिङ गर्दा दर्शकहरू हाँसिदिनु भएको छ होइन। मैले अब मेहनत पनि त्यो अनुसारले गरेको छु र मेहनत अनुसारले दर्शकले हाँसिदिनु भएको छ। अब त्यो अनुसारले थोरै थोरै पैसा पनि आएको छ, त्यो पैसाले घर व्यवहार पनि चलाउन पाएको छु होइन। केही पैसा जोडेको पनि छु अनि दर्शकको माया पनि जोडेको छु अनि दर्शक पनि पाएको छु, अलिकति पैसा पनि पाएको छु। त्यसले एउटा सानो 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 चिटिक्क परेको बुढी पनि छ, चिटिक्क परेको यत्रो सानो छोरो पनि पाएको छु होइन। होइन, चिटिक्क चिटिक्क परेको घर पनि छ। यहाँभन्दा के चाहिन्छ? अब म दर्शकलाई हँसाई हँसाई बाँच्न पाऊँ, हँसाई हँसाई मर्न पाऊँ, मेरो इच्छा भनेको यति छ। यहाँहरूको साथ चाहिँ मलाई सधैँ चाहिन्छ। म हँसाउँदै मर्न पाऊँ, मेरो इच्छा नि मैले धेरै इन्टरभ्यूमा भन्छु, हँसाइ हँसाइ मर्न पाऊँ।
एकदमै अवश्य पनि, किनभने तपाईँलाई सम्पूर्ण दर्शकले यति धेरै माया गर्नुभएको छ। साँच्चीकै तपाईँको सोच भनेको बुढेसकालसम्म, लौरी टेकुन्जेलसम्म हास्य कलाकारमै आबद्ध रहने इच्छा छ, के छ कि अहिले मुन्द्रे हाम्रो जितु नेपाल दाई होइन, जुन अहिले हुनुहुन्छ हरिवंश आचार्य दाई लगायत दीपक राजगिरी दाई सम्पूर्ण अहिले हिरो स्टाइलमा उत्रिरहनु भएको छ होइन। बुढेसकालमा कतिले भन्नुहुन्छ यस्तो पनि हिरो हुन्छ भन्नुभएको छ। के छ तपाईँको पनि भोलिको दिनमा हास्य कलाकारबाट हिरो पनि हुने इच्छा हो कि हास्य कलाकार मात्रै रहने के छ?
होइन, आजभन्दा 8-10 वर्ष अगाडि चाहिँ हामी कलाकारी क्षेत्रमा लाउँदा हिरो भनेको चाहिँ चट्ट नेपाली आर्मीमा भर्ती हुँदाखेरि जसरी हाइट चाहिन्छ, छाती चाहिन्छ होइन, कपाल चाहिन्छ, के चाहिन्छ भन्ने थियो। अनि त हामीले पनि काठा हामी त हिरो भने त त्यही त होला नि हो, अनि यस्तो यस्तो हाइट हुनुपर्छ, के गर्नुपर्छ, हामी त सानो सानो मान्छे, अनुहार पनि ठ्याक्क नाक ठ्याप्पै परेको, हामी त उत्तानो परेको जस्तो नाक होइन, यस्तो परेको मान्छे त के हिरो भयो होला भन्थ्यो। तर अहिले चाहिँ एक दिन चाहिँ हिरो भइन्छ कि जस्तो लाग्छ कि, जस्तो अब माग्ने बुढा है, जितु गुरु उहाँहरू जस हिरो हुनुभयो, उहाँहरू त
लगभग सम्पूर्ण हास्य कलाकार अहिले हिरो भएर उत्रिरहनु भएको छ होइन
कलाकार हास्य कलाकार भनेको चाहिँ किन किन त्यो हाइटले नरोक्ने, अनुहारले नछेक्ने, रूप गोर केही पनि नचाहिने क्या, उसँग बास्टे एउटा ट्यालेन्ट हुनु पऱ्यो, केही पनि नचाहिने, त्यो खालको अहिले चाहिँ जमाना आएको छ होइन। त्यसले गर्दाखेरि कता कता आफू पनि यसो पाला हुन्छ कि यसो हाइट पनि नचाहिने।
भने दर्शकको मायाले
ल हेर्नु न, अहिले हिरो यत्रो भए पनि हिरोइन अल्की भए पनि खासै फरक नपर्ने क्या, झन् राम्रो देखिने है। त्यही भएर अहिले चाहिँ के छ, यो भेदभाव छैन क्या, होइन हो कि भन्नु त,
दर्शकले मन पराइरहनु भएको छ त्यही रूपमा होइन?
भेदभाव छैन क्या। किनभने हिरो हुनलाई अब हाइट हुनुपर्छ, गोरो हुनुपर्छ, रङ हुनुपर्छ, एकदम समानता आएको छ, एकदमै राम्रो यो चलन आएको छ होइन। दर्शकले पनि यस्तै मन पराइदिनु भएको छ, किन दर्शकले समानता खोज्नुहुन्छ क्या, होइन त।
हो, अवश्य पनि। र दसैँ यहाँलाई आइरहेको विजय दशमीको हार्दिक मङ्गलमय शुभकामना, साथसाथै तपाईँको सम्पूर्ण परिवारलाई र अहिले तपाईँको छोरालाई चाहिँ अलिकति बिरामी भएका कारणले गर्दा घरमा अलिकति दुःख छ भन्नुभयो, सरी फर एभ्रिथिङ है। यहाँ सम्पूर्ण परिवारलाई दसैँको फेरि पनि पूर्ण शुभकामना। र अन्तिममा के भन्न चाहनुहुन्छ सम्पूर्ण दर्शकलाई लटेको तर्फबाट, लटे नै बनेर?
के भन्न चाहन्छु भने अहिले दसैँ आउँदैछ, कतिपय हाम्रा नेपाली दाजुभाइहरू सबै विदेशमा हुनुहुन्छ, यहाँहरू कतिपय छुट्टी लिएर घर आउन पनि पाउनुभएको छैन है, कति दुःख लान्छ, आफ्नो परिवारहरूसँग सबैसँगै दसैँ मनाउन सबैलाई रहर लान्छ, तर पनि यहाँहरूले चाहिँ चाहेर पनि आफ्नो देशमा आउन सक्नु भएको छैन होइन।
यहाँहरूले चाहिँ विदेशमा भए पनि हामीले बनाएका नेपालीपन झल्किने हामीले बनाएका नाटकहरू सिरियलहरू हेरिदिनु होला होइन, विदेशमा बसेर भए पनि। र यहाँहरूलाई चाहिँ अहिलेको छुट्टीमा आउन नमिले पनि अर्को सालको छुट्टीमा अवश्य आउनुहोला र सकेसम्म विदेश जानै नपर्ने होस्, नेपालमै बस्ने वातावरण बनाउनु होला। सम्पूर्ण नेपाली दाजुभाइहरूलाई, विदेशमा रहनुहुने नेपाली दाजुभाइहरूलाई पनि त्यो दसैँको धेरै धेरै शुभकामना। नेपालमा बस्नुहुने दाजुभाइ त दिदीबहिनीहरूको लागि पनि यो दसैँ तिहारको एकदम लटेको तर्फबाट धेरै धेरै शुभकामना। र सकेसम्म यो होइन यो के अरे पशुलाई होइन खसी बोकाहरूलाई चाहिँ हत्या नगरौँ, नरिवल फुटालेर खाउँ होइन त।
अवश्य पनि एकदमै।
एकदम त यो अलिकति दुःख लाग्छ क्या सबै अब होइन, एउटा चाहिँ अबोध, एउटा चाहिँ
पहिला तपाईँ पनि नन भेज हुनुहुन्थ्यो, अहिले चाहिँ भेज भइसक्नु भएको छ होइन?
अहिले म पनि भेज भएको छु होइन, सकेसम्म सबैजना भेज हौँ, फेरि मासु पसले गर्दा गाह्रो हुन्छ होला।
तपाईँ पनि यो सबै हेर्दाखेरि होला सायद।
त्यो होइन त्यो खसीको हत्या गर्न पऱ्यो पनि अलिकति होइन त्यसलाई नदुख्ने पाराले क्या है होइन, बेहोस बनाएर अलिक नदुख्ने पाराले त्यो अलिकति त्यसो गर्नु पऱ्यो क्या। खाडै तिन दुई चारचोटि ड्याङ ड्याङ हानेर अलिक गाह्रो हुने क्या, अलिकति सिस्टमले लैजानु पऱ्यो क्या, अलिकति डक्टरसँग सल्लाह गरेर होइन। पशु डक्टर हुनुहुन्छ नि त, खसीले आफू ऊ भए पनि थाहा नहोस् मासु खानु पऱ्यो हो।
अवश्य।
त्यस्तो तरिकाले जाँदाखेरि बेसमा नै राम्रो हुन्छ जस्तो लाग्छ क्या यो लटेलाई। मनमा लागेका गुम्सेका कुराहरू यी नै हुन्। सम्पूर्णलाई नमस्कार, विजयादशमी तिहारको शुभकामना। राम्रोसँग मनाउनु होला, टन्न खानु होला, खाएको सर्लक्क पहला पनि नलाओस् यहाँ सम्पूर्णलाई यही भन्न चाहन्छु।
हस्, धन्यवाद। यहाँ
ए अहिले त यतै आउनुभयो हजुरले।
एकदमै तपाईँको यो ओठ साँच्चीकै यो कति इन्ची निस्किन्छ, यो कति इन्ची निस्किन्छ यो?
ए त्यो 1 इन्ची 2 लाइन जति निस्किन्छ
अझै दर्शकले धेरै मन पराउनु हुने, अझै एक हात निकाल्छु भन्नुभएको छ, कहाँसम्म आउँछ?
होइन। दर्शकले मन पराउँछ भने म एक हातसम्म कोसिस गर्छु नि त, बिहान बिहान तान्दै तान्दै होइन।
ए तानेर भए पनि।
हजुर
हस्, एकदमै thank you so much. दर्शकबिन तपाईँहरू हेर्दै हुनुहुन्छ पूजा फिल्म्स युट्युब च्यानल। यहाँ सम्पूर्ण दर्शकलाई अझ धेरै हाम्रो लटे राजेन्द्र नेपालीज्यू, यहाँ हामी हाम्रो साथी, एकदमै साथी हुनुहुन्छ। हामी सँगै धेरै दुःख सुखका दिनहरू र विभिन्न विभिन्न सिरियलहरूमा सँगसँगै थियौँ र आगामी दिनहरूमा उहाँलाई अझ धेरै माया गरिदिनुहोस्। उहाँको गडबडी जुन सिरियल छ यहाँहरूले अवश्य पनि हेर्नुहोला। उहाँले डिरेक्सन गर्नुभएको, निर्देशन गर्नुभएको, लेख्नुभएको र स्वयं त्यसको मेजर कलाकार गडबडी यहाँले अवश्य पनि हेर्नका लागि म अनुरोध चाहन्छु। माया गर्नुपर्छ नेपाली कलाकारहरूलाई। तपाईँहरूको मायाले गर्दा नै उहाँहरूलाई अझ धेरै इच्छा चाहना र अझ धेरै क्रिएसन आउँछ, अझ मन लाग्छ। अनि यहाँलाई थाहा नै छ मान्छे पेटको लागि धेरै गर्नुपर्छ, त्यसैले तपाईँको माया पाएदेखि उहाँहरूको पेट अझ धेरै भरिन्छ र अझ धेरै कुरा आउँछ, क्रिएसनहरू आउँछ। हेरिदिनका लागि म अनुरोध गर्न चाहन्छु गडबडी। यहाँलाई विजय दशमीको शुभकामना। स्वस्थ रहनुहोस्, सुन्दर रहनुहोस् र उहाँले भने जस्तै यो पशुहरूलाई चाहिँ काटेर हामीले जसरी दसैँ मनाउने गर्छौँ, जस्तो खसी बोका च्याङ्रा पोखरामा त झन् धेरै हुन्छ। र यहाँ सबैलाई यो आग्रह गर्न चाहन्छु, सक्दो कम गर्दै जाउँ, भेज हुँदै जाउँ भन्ने यहाँहरूलाई यो आग्रह गर्दै बिदा हुन चाहन्छु। र तपाईँलाई पनि शुभकामना। हस्, नमस्कार।
नमस्कार।
हस् हस् हस्, बाई बाई।